नारायणी नदीमा जलमार्ग सञ्चालनका लागि नेपाल र भारतका अधिकारीले नवलपरासीको सुस्ता र त्रिवेणीमा स्तरगत रूपमा सम्भाव्यता अध्ययन सुरु गरेका छन्। भारतले गङ्गा नदीमा निर्माण गर्न लागेको जलमार्गलाई गण्डक नहरसँग जोडेर नेपालमा पानि जहाज चलाउनका लागि प्राविधिक टोलीले स्थलगत अध्ययन गरेको हो। अध्ययनका क्रममा नेपालका लागि गण्डक बाँधको ठोकर नम्बर 12 आसपासका मुख्य टर्मिनल निर्माणका लागि उपयुक्त हुने देखिएको छ। अध्ययन टोलीले सुरुवाती चरणमा 100 मेट्रिक टनसम्मको पानि जहाज चल्न सक्ने अनुमान गरेको छ। नेपालमा पानी जहाजको सम्भावना खोज्न गठित समिति र भारतको अन्तर्देशीय जलमार्ग प्राविधिक विज्ञ समूहले नारायणी र कोशी नदीमा पहिलो चरणमा स्तरगत अध्ययन गरेर काठमाडौँमा बैठक बसेर प्रारम्भिक रूपमा निष्कर्ष निकाल्नेछ। मुख्य टर्मिनल सुस्ता र त्रिवेणी ब्यारेजको आसपासमा राख्ने, पूर्व पश्चिम राजमार्गलाई सहजै जोड्न नवलपुरको कावासोती र अन्तिम बिन्दु चितवनको दासढुङ्गासम्म पानि जहाज चलाउने नेपालको योजना छ।